पनि लाको छ फुल्यो बामरी।
हेलो रियाजी।
कहाँ जानको लागि आउनुभयो?
अब रुनी दिनहरू हाम्रा लगभग सकिए जस्तो नि लागेको छ मलाई, आँसु पनि सकिए, रुनी दिन नि सकिए जस्तो लागेको छ।
खुसी गदगद भएको छ हल्का हल्का, डर पनि लाको छ फुल्यो बामरी बामरी बामरी। इन्द्रेणी जाँदैछौ बस्नुहोस् रामरी, गदगद भएको छ हल्का हल्का, डर पनि लाको छ फुल्यो।
भित्र?
छत्र मामासँग गाउने भनेर आएको छु।
हजुर
आज चाहिँ एकदमै एकदमै धेरैभन्दा धेरै खुसी लागेको छ होइन।
हजुर,
पहिला पहिला जस्तो अहिले रहेनौँ हामी है। यति धेरै मिडियाको साथ सपोर्ट पाइन्छ भनेर, यति धेरै माया पाइन्छ, यहाँसम्म आइन्छ भनेर त सपनामा पनि नदेखेको कुरा।
भान्जीको दुईटा गीत रेकर्ड गराइदिन्छु मैले भनेर भर्खरै मात्रै फोन गर्नुभएको छ दाइले, राजु दाइले।
एकदमै धेरैभन्दा पनि धेरै त्यो एक्साइटेड र खुसीको त सीमा नै छैन।
हेलो रियाजी,
कहाँ जानको लागि आउनुभयो?
इन्द्रेणी
कति खुसी हुनुहुन्छ?
एकदमै धेरै।
कसले बोलाउनु भयो इन्द्रेणीमा यति चाँडै? कोसँग सम्पर्क गरेर आउनुभयो तपाईँहरू?
एकदमै धेरै खुसी लागेको छ, डर पनि लागेको छ अलिअलि, भित्रभित्रै मन पनि काम्ला काम्ला जस्तो पनि भएको छ। कति चिसो मौसम पनि होइन।
किन डर लाग्यो?
हामी यसरी एक्कासी फेरि यहाँ इन्द्रेणी जाने भनेर तयारी अवस्थामा गाउन जाने भनेर आउँदाखेरि अलिकति उहाँभन्दा त केही जस्तो लागेको थिएन, यहीँ आइसक्दा त अलिकति डराए जस्तो पनि।
यहाँहरू दुवैजनालाई।
Thank you so much.
हजुर, ओके, आज चाहिँ कता जाँदै हुनुहुन्छ यहाँहरू?
Thank you so much, नमस्ते, धन्यवाद दिन चाहन्छु। आज हामी इन्द्रेणी,
हजुर, इन्द्रेणी जाँदै हुनुहुन्छ।
हजुर
हजुर,
हजुर, कसले कल गर्नुभएको थियो आज?
इन्द्रेणीमा आज हामीलाई दर्शकहरूको माग अनुसार अब हजुरहरूले नि यति धेरै माया दिनुभयो, साथ सपोर्ट गर्नुभयो, सम्पूर्ण हामीले आमा छोरीलाई हेर्नुहुने, गीत सुन्नुहुने दर्शक महानुभावहरूले पनि पत्रकारज्यूहरूलाई हामी इन्द्रेणीसम्म पुर्याइदिन एकदमै छिटो हतार गरेका छौँ, एकदमै अनुरोध गर्छौँ भनेर भनिराख्नु भएको थियो। र आज हजुरहरू यसरी हामीलाई साथ सपोर्ट दिएर भन्दा बित्तिकै एकदमै उहाँहरूको इच्छा पनि हाम्रो इच्छा पनि हजुरहरू मिडियाकर्मीज्यूहरू सबैजनाले पुरा गरिदिनु भएको छ। अनि हामीलाई यो बाटो खुलाउनु हुने सञ्जीवनी अनलाइन टिभी अनलाइनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँदेखिबाट पोखरासम्म गएर पोखराबाट यहाँसम्म लिएर आउनुभयो र हामीलाई राम्रो व्यवस्था गरेर राख्नुभएको छ। र त्यस पछाडि पनि आज इन्द्रेणीसम्म ल्याउन पनि उहाँहरूलाई धेरैको फोन आएको छ, उहाँहरूलाई थाहा छ होइन। अनि हामीलाई अब सुरुमै यहीँ ल्याइदिनुहोस् भनेर भन्नुभयो यहाँबाट। अनि आज हामीलाई समय दिन्छौँ भनेर नै आज हामी तयारी अवस्थामा आएका छौँ इन्द्रेणीसम्म गाउनका लागि। अब हेरौँ कस्तो हुन्छ।
हजुर हजुर, कतिको एक्साइटेड हुनुहुन्छ त तपाईँ चाहिँ?
एकदमै धेरैभन्दा पनि धेरै त्यो एक्साइटेड र खुसीको त सीमा नै छैन।
हजुर, ओके, भनेपछि भित्र चाहिँ कोसँग चाहिँ दोहोरी गाउन चाहिँ मन छ त? अब भनिहाल्नुभयो तयारीका साथ आएको छौँ भने पनि तपाईँको मम्मीले भर्खरै भनिसक्नु भएको छ होइन, तयारी त पक्कै पनि भयो होला।
हजुर,
कोसँग चाहिँ गाउन मन छ भित्र?
छत्र मामासँग गाउने भनेर आएको छु।
हजुर, के छ तयारी, त्यस्तो केही छ तपाईँको तर्फबाट पनि?
मेरो त केही पनि भएकै थिएन, अचानक इन्द्रेणी आउने भन्ने चाहिँ थियो, तर आजै आउने भन्ने चाहिँ थाहा थिएन, एक्कासी आइयो।
हजुर हजुर, ओके, तपाईँको चाहिँ के छ तयारी, भित्र चाहिँ कोसँग गाउने एकदमै धेरै रहर छ?
अब को को कलाकारहरू हुनुहुन्छ होइन, अब केटी मान्छेलाई त केटासँग गाउनु पर्यो, अनि उहाँभित्र को को हुनुहुन्छ, छत्रसाई भाइ त यहाँ सधैँ निरन्तरतै हुनुहुन्छ होइन, उहाँ हुनुहुन्छ होला।
हजुर हजुर
अब उहाँ बाहेक अरू को को हुनुहुन्छ? अब भान्जीले मामासँग म गाउँछु भन्दैछिन् के अरे, अब हेरौँ, अब आमा छोरी पनि गाउन सक्छौँ र नानुलाई एउटा यहाँ जोन भाइहरूसँग भने गाउन दिन्छु।
हजुर हजुर
र त्यस पछाडि फेरि मलाई चाहिँ उहाँभित्र गइसकेपछि कृष्ण दाइले कोसँग गाऊ भन्नुहुन्छ, को को हुनुहुन्छ यहाँ त्यो बुझेर हामी सल्लाह अनुसार होइन, भाका को कसले गाउने भनेर त्यहाँभित्र गइसकेपछि सरसल्लाह हुन्छ, अनि त्यो अनुसार सल्लाह अनुसारै गाउँछ।
हजुर हजुर
मलाई जोसँग भए पनि म गाइहाल्छु होइन, र नानुलाई कोसँग गाउन लगाउने भन्ने कुरा पनि हामी त्यहाँभित्र गइसकेपछि सल्लाह गर्छौँ।
हजुर
नानुको इच्छा चाहिँ छत्र मामासँग गाउँछु भन्दैछिन्।
हजुर, आमा छोरीको पनि भित्र दोहोरी हुन्छ कि अथवा के हुन्छ?
अब
आमा छोरीबाटै तपाईँहरू चिनिनु भएको छ होइन, एकदमै दर्शकहरूले पनि तपाईँहरू दुईजनाको दोहोरीलाई चाहिँ मन पराउनु भएको हो, आमा छोरीको पनि हुन्छ कि अथवा के छ त्यो चाहिँ?
हजुर हामी हजुर हजुर हजुर, अब उहाँहरूले आमा छोरीको पनि पहिला एउटा सुन्छौँ हामी, त्यस पछाडि हजुरहरूलाई फेरि अरूसँग पनि गाउन लगाउँछौँ, छुट्टै छुट्टै भन्नुभयो भने अब एउटा दुईवटा कार्यक्रमहरू बढाएर होइन अरूसँग पनि गाउन लगाउँछौँ हजुरहरूलाई।
हजुर हजुर हजुर
हजुरहरूको आमा छोरीले पनि एउटा गाइदिनुहोस् भन्नुभयो भने त्यही अनुसारले पनि जान्छौँ हामी।
हजुर। ओके, भनेपछि एक एक टुक्का गाइदिनुहोस् न त अहिले कुनै एउटा भाकामा होइन।
हजुर
अब हिजो अस्ति पनि हामीले धेरै तपाईँहरूको भिडियो बनाइसकेका छौँ, एकदमै राम्रो छ तपाईँहरू दुवैजनाको स्वर, अझ विशेष गरी नानीको स्वरलाई धेरैले प्रशंसा पनि गर्नुभएको छ र तपाईँ पनि पोखरादेखि काठमाडौँसँग नानीकै लागि भनेर पनि आउनु भएको छ होइन, विशेष गरेर छोरीको भविष्य बनाउनको लागि काठमाडौँ आउनु भएको छ, फेरि पनि दोस्रो पटक सायद मलाई जहाँसम्म लाग्छ होइन, एक एक टुक्का गाइदिनुहोस् न।
हजुर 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 हजुर। हे दर्शकहरूले यति सझुराउँदा खुसी लाग्छ, इन्द्रेणी पुऱ्याउँदा फुल्यो बामरी बामरी बामरी, जाँदैछौँ इन्द्रेणी बसरामरी। यति सझुराउँदा खुसी लाग्छ, इन्द्रेणी पुऱ्याउँदा फुल्यो बामरी बामरी बामरी, इन्द्रेणी जाँदैछौँ बसरामरी, हे इन्द्रेणी जाँदैछौँ बसरामरी।
ओके,
मनमा खुसी गदगद भएको छ, हल्का हल्का डर पनि लागेको छ, फुल्यो बामरी बामरी बामरी, इन्द्रेणी जाँदैछौ बस्नुहोस् राम्ररी। गदगद भएको छ हल्का हल्का डर पनि लागेको छ, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, म अहिले जाँदैछु बसेर मरी।
हे दर्शकहरूले धेरै मन पराई गाउनु पर्छ, नडराई नडराई फुल्यो बामरी बामरी बामरी, इन्द्रेणी आउँदैछौँ बसरामरी। धेरै मन पराई गाउनु पर्छ, नडराई नडराई फुल्यो बामरी बामरी बामरी, गाइदेऊ है ए छोरी नडराई डराई।
ल छोरीले पनि एउटा अब।
मिडियाकै पर्छु म भर, मम्मी साथमा भएसी के डर, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, परेछु भर मम्मी साथमा भएसी के डर, फुल्यो बामरी बामरी बामरी, इन्द्रेणी जाँदैछौ बस्नुहोस् राम्ररी, इन्द्रेणी जाँदैछौ बस्नुहोस् राम्ररी।
हे आउन पाइयो सबैको माया मलाउन दिन्न, दायाँ र बायाँमा फुल्यो बामरी बामरी बामरी, इन्द्रेणी जाँदैछौँ बसेर रामरी। सबैको माया मलाउन दिन्न, दायाँ र बायाँमा फुल्यो बामरी बामरी बामरी, आउँदैछौँ इन्द्रेणी बसरामरी, हे आउँदैछौँ इन्द्रेणी बसरामरी। Thank Thank you, धन्यवाद।
ओके रति दिदी आज जाँदै हुनुहुन्छ आमा छोरी नै होइन।
हजुर हजुर
अब योभन्दा अगाडि पनि तपाईँहरूले धेरै नै स्ट्रगल गर्नुभएको छ, दुःख गर्नुभएको छ, आज यो स्थानसम्म आइपुगेको छ, दर्शकहरूले धेरै नै तपाईँहरूलाई पनि रुचाउनु भएको छ।
हजुर हजुर
ती पुराना दिनहरू सम्झेर भनौँ न, स्ट्रगलका दिनहरू सम्झेर आज कहीँ कतै दुःख लाग्छ कि लाग्दैन?
हजुर
आज यहाँसम्म पनि आउनु भएको छ, के छ?
हजुर। त्यो कुराहरूमा त अब दुःख त धेरै लाग्छ होइन, तर आज म एकदमै धेरै भयो दुःखमा पीडामा गुज्रिएको होइन, आँसुमा।
हजुर
तर आज म कस्तो सोचमा आएको छु भने अबका दिनमा म एकदमै आत्मबल बढाउँछु, किनभने मैले अब घर परिवारबाट साथ सपोर्ट माया नपाए पनि मैले यत्रो दर्शकहरूको माया पाएँ, यत्रो मिडियाकर्मीज्यूहरूको पत्रकारज्यूहरूको माया पाएँ आमा छोरीले। त्यो कारणले पनि म आज एकदमै मन दह्रो गरेर एकदमै आत्मबल बढाएर म पनि अघि बढ्छु र मभन्दा पनि अझै मेरो छोरीलाई तिमी पनि एकदम म हुनेसँग ढुक्क भएर एकदम निर्धक्क भएर होइन, अरू दायाँ बायाँको कुराहरू पहिलेका दुःखका दिनहरू सम्झेर केही पनि नडगमगाइकन एकदमै हिक्मतका साथ अगाडि बढाउन चाहन्छु छोरीलाई। र तिमीलाई पनि एकदमै हिक्मत गर, मन दह्रो गर, म पनि मन दह्रो गर्छु। अबका दिनमा हामीले यत्र सम्पूर्ण दर्शकहरूको हजुरहरूको माया पाइसकेका छौँ। अब रुने दिनहरू हाम्रा लगभग सकिए जस्तो नि लागेको छ मलाई, आँसु पनि सकिए, रुने दिन नि सकिए जस्तो लागेको छ। अबका दिनमा हामी एकदमै हजुरहरू सामु हाँसी खुसी हिँड्न पाऊँ र हजुरहरूको माया साथ सपोर्ट सधैँभरि यसरी नै पाइराखौँ र म सकेसम्म एकदमै रुन्न मन दह्रो गर्छु भन्ने आँट गरेको छु। अब हेर्दै जाउँ, अब विगतहरू कोटिए भने गाउँदा गाउँदै यहाँ भन्न खोजेको होइन, अब भित्र गइसकेपछि पनि होइन, अब विगतहरूका कुराहरूमा के केमा अब कतै न कतै फेरि केही भइहाल्यो भने त अब आँसु आउला होइन, रुन मन पनि लाग्ला, तर पनि म सकेसम्म एकदम आत्म दह्रो गर्ने कोसिसमा छु। हजुर
हजुर, के छ छोरीको चाहिँ?
मेरो पनि त्यही हो, अब भित्र गएर राम्रोसँग गाउन पाऊँ, के पनि नहोस् भन्ने छ।
हजुर
हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। शिर निहुर्याएर हाम्रो लागि यहाँसम्म आइदिनु भयो, हाम्रो लागि यति दुःख पाउनु भएको छ, जहाँ भने त्यहीँ आउनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हृदयदेखि नै, यति धेरै साथ सपोर्ट र माया दिनुभएकोमा।
हजुर, छरछिमेकीहरूले चाहिँ के भन्नुभयो त? तपाईँहरू पोखरादेखि काठमाडौँ आउँदै हुनुहुन्थ्यो, हामीले ती भिडियोहरू पनि सबै हेऱ्यौँ होइन, तपाईँहरूलाई टिका लगाएर फुलमाला लगाएर बिदाई पनि गरेको थियो पोखरावासीले होइन, तपाईँका छरछिमेकीहरूले के भन्नुभयो त उहाँहरूले चाहिँ?
हजुर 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 हजुर। उहाँहरूले चाहिँ त तपाईँ तिम्रो अब यस्तो दुःखका दिन गए, अब एकदमै राम्रोसँग जाऊ, काम गरेर आऊ भनेर उहाँहरूले रुँदै, कोहीले रुँदै कोहीले हाँसेर बिदाई गरेर पठाउनु भएको थियो। र यहाँ पोखराबाट काठमाडौँ आएर यहाँ झर्दा बित्तिकै पनि हजुरहरू मिडियाकर्मीहरूले हामीलाई एकदमै स्वागत सम्मान गर्नुभयो, खाता ओढाएर एकदमै स्वागत र सम्मानका साथ हामी झर्ने ठाउँमै आएर बस्नुभएको रहेछ। अनि त्यो पनि देख्दाखेरि त हामीलाई त झन् एकदमै घर छिमेकीले छर छिमेकीले घरबाट अनि त्यसरी बिदाई गरेर पठाउनु भयो, सम्मान गरेर पठाउनु भयो, खाता अबिर टिका लाएर उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँ आउँदा पनि हजुरहरूले हामीलाई यत्रो सम्मान गर्नुभयो, माया गर्नुभयो, स्वागत गर्नुभयो, त्यसको लागि पनि हामी एकदमै हर्षित छौँ, खुसी छौँ र हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु म।
हजुर, तपाईँ सानै हुनुहुन्छ होइन, तपाईँको उमेर भन्दाखेरि त सायद हाम्रो दर्शकहरूले नपत्याउनु होला, किनभने हामीले योभन्दा अगाडिको अन्तर्वार्तामा पनि तपाईँको उमेरदेखि लिएर हरेक कुरा पढाइ गर्दै होइन, आफ्नो फ्यामिली ब्याकग्राउन्ड त्यस्तो छ, त्यो कुरालाई हामी नकोट्याउँ।
हजुर
आफ्नो आमाले होइन यसरी तपाईँलाई पालेर ठुलो बनाउनु भएको छ।
हजुर हजुर एकदमै।
आज यो दिन आउला, म यति चाँडै इन्द्रेणी जाउँला, मैले आमासँगै फेरि गीत गाउन पाउँला, मलाई मिडियाहरूले माया गर्ला, मैले गीत गाउन पाउँला, यस्तो भनेर चाहिँ तपाईँले कहिले सोच्नु भएको थियो जब तपाईँ स्कुल पढ्नुहुन्थ्यो, दुःख गर्नुहुन्थ्यो होइन? आमाले भनेका कुराहरू पनि आज हामीलाई याद छ होइन, जब तपाईँले बाबाको फोटोहरू भित्तामा हेर्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो अरे तपाईँले आफ्नो आमालाई होइन, मेरो बाबा कहाँ हुनुहुन्छ भनेर। त्यो दिनहरूबाट गुज्रेर तपाईँ आज यो स्थानसम्म आउँदाखेरि कस्तो लागिरहेको छ कि आज चाहिँ के?
आज चाहिँ एकदमै एकदमै धेरैभन्दा धेरै खुसी लागेको छ होइन। पहिला पहिला जस्तो अहिले रहेनौँ हामी है, यति धेरै मिडियाको साथ सपोर्ट पाइन्छ भनेर, यति धेरै माया पाइन्छ, यहाँसम्म आइन्छ भनेर त सपनामा पनि नदेखेको कुरा, नसोचेको कुरा आज पुरा भएको छ। त्यसमा एकदमै भन्दा एकदमै धेरै धेरै खुसी लागेको छ र म सञ्जीवनी इन्टरटेनमेन्टलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। शिर निहुर्याएर उहाँले हामीलाई यति धेरै साथ सपोर्ट दिएर काठमाडौँसम्म ल्याउनु भयो, पोखरा गएर पोखरादेखि काठमाडौँ ल्याउनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्णले गर्दा आज यहाँसम्म आएका छौँ हामी। मैले नसोचेको कुरा पुरा गरिदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा नि यसरी नै साथ सपोर्ट दिइराख्नु होला भन्न चाहन्छु।
हस्, अन्तिममा छौँ, धेरै दर्शकहरूले तपाईँहरू दुईजनाको कुरा सुनेर बसिराख्नु भएको छ। अब इन्द्रेणीबाट तपाईँहरू दुईजनाको दोहोरी कहिले आउला र हेरौँला भनेर पनि प्रतीक्षामा हुनुहुन्छ सायद कतिपय दर्शकबिनहरू, के भन्नुहुन्छ अन्तिममा?
हजुर, हाम्रो दोहोरी, हाम्रो आमा छोरीको गीत सुनेर, दोहोरी सुनेर एकदमै भावुक हुनुहुने, हामीसँगै रुनुहुने हैन, सम्पूर्ण दर्शकबिनहरूलाई, अब हाँस्नुहुनेलाई पनि रुनुहुने दर्शक महानुभावहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको यस्तै माया साथ पाइयो, हाम्रो गीतलाई रुचाइयो भने र मेरो नानीको गीतलाई रुचाइयो भनेदेखि हामी अझै पनि अगाडि आउन सक्छौँ। हजुरहरूको सामु हामीले धेरै गीतहरू गाउनेछौँ हैन, लाइभ दोहोरीहरूदेखि लिएर स्टुडियोमा रेकर्डहरू गर्नेछौँ। राजु दाईले भनिसक्नु भएको छ, राजु परियार दाईलाई धेरै सम्मान गर्न चाहन्छु, सम्झन चाहन्छु। भान्जीको दुईटा गीत रेकर्ड गराइदिन्छु मैले भनेर भर्खरै मात्रै फोन गर्नुभएको छ दाईले, राजु दाईले। तिमी नआत्तिकन बस, अलि दिन, अलि केही दिन, अझै केही दिन बस, म तिमीहरूलाई एउटा दुईटा गीत रेकर्ड गराएर तिमीसँग लाइभ गाउँछु, भान्जीसँग लाइभ पनि गाउँछु र दुईटा गीत भान्जीलाई रेकर्ड गराएर म तिमीहरूलाई पोखरा पठाउँछु भन्नुभएको छ दाईले। र आज यहाँ इन्द्रेणीसम्म पनि आयौँ। हाम्रो धेरै सपनाहरू, धेरै चाहनाहरू पुरा होलान् जस्तो लागेको छ होइन। अब उहाँ दाईले पनि त्यसो भनिरहँदा र हजुरहरूले पनि यसरी साथ दिइरहँदा, हजुरहरूले यति धेरै आज सञ्जीवनी मिडियाबाट यति धेरै साथीभाइहरू जुटाइदिनु भयो, मिडियाकर्मीज्यूहरूलाई जुटाइदिनु भयो, हाम्रो दुःख सुख हाँसो खुसीका कुराहरू सेयर गर्ने मौका चानस दिनुभयो। उहाँहरूलाई सबैभन्दा विशेष गरी पहिला प्रथम उहाँहरूलाई धन्यवाद र सम्मान। अनि हजुरहरू सबैजना सम्पूर्ण मिडियाकर्मीहरू अब यहाँ आउन, हामीसँग बोल्न भ्याउनु भएका नभ्याउनु भएका होइन, सबै मिडियाहरूलाई पनि म सम्झिन चाहन्छु। अब हजुरहरूकोबाट हेर्नुभएको त छ नि, यहाँ हामीसँग आउन नभ्याए पनि उहाँहरूलाई पनि म एकदमै सम्मान गर्न चाहन्छु। र फेरि पनि हामीले हजुरहरूलाई फेरि पनि भेट्न पाउनेछौँ। हामी धेरै धेरै नयाँ नयाँ नौला नौला गीतहरू लिएर हजुर सामु आउनेछौँ भन्न चाहन्छु।
हस्, अन्तिममा छौँ, के भन्नुहुन्छ दर्शकबिनहरूलाई?
म पनि त्यही भन्दछु, अझै धेरै यसरी नै माया गरिदिनु होला, मलाई अझै धेरै अगाडि बढाइदिनु होला र तपाईँहरूको नि सधैँभरि साथ सपोर्ट पाइराखौँ भन्ने आशा छ। मलाई यसरी नै साथ दिनु होला भन्न चाहन्छु।
हस्, यहाँ दुवैजनालाई अल the best भन्न चाहन्छु, किनभने भित्र राम्रोसँग गीत गाउनुहोस् र हामीले पनि त्यो गीत चाहिँ छिट्टै यहाँहरूको दोहोरी चाहिँ छिट्टै हेर्न पाऊँ, यही भन्न चाहन्छु।
हस् हस्, thank you so much.
हजुर हस्, धन्यवाद सबैजनालाई, सम्पूर्णलाई एकमुष्ट आमा छोरीको तर्फबाट।